ललितपुर महानगरपालिकाको विषयमा कुराकानी गर्नेछौँ। त्यसमा चाहिँ चिरिबाबु महर्जनको विषयमा आज उहाँले कसरी हेरिरहन्छ चिरिबाबु महर्जनलाई, उहाँसँग उहाँको विचार जान्न कोसिस गर्छ। हजुर नमस्कार। हजुर, कसरी चिरिबहादुर महर्जनलाई मेयर साहबलाई तपाईँले हेरिरहनु भएको छ?
ललितपुर जिल्लाको चिनीबहादुर महर्जन भनेको नम्बर 1 व्यक्ति हुन्। कसले भनौँ कि चिनीबहादुर महर्जनको बारेमा अहिलेसम्म केही छ कम्प्लेन नराम्रो कुरा भन्नु है?
राम्रो छ, उहाँले राम्रो काम गरिरहनु भएको छ।
होइन, नराम्रो छ भने भन्नु है मलाई। छ छैन नि कि छ भन्नुपर्छ। अरू मैले केही धेरै के बोल्नु पर्यो र?
जस उहाँ राम्रो मेयर अन्तर्गत छ।
अब धेरै नबोलौँ क्या, भाषण धेरै बोल्यो भने धेरै कुरा हुन्छ, अब वार्ता नबोलौँ।
अब उहाँकै अन्तर्गतको रहेको चाहिँ एकजना व्यक्ति हुनुहुन्छ, एकदमै चर्चित व्यक्ति सीताराम होइन, हाछेथु भन्ने चाहिँ उहाँ हुनुहुन्छ।
मैले हाचेदु सीताराम दाई भनेको पुलिसमा रिटायर भएको व्यक्ति, देशमा आएको मान्छे हुन्। आजभन्दा मैले 30 वर्ष अगाडि चिन्छु, तर उसले मलाई चिन्दैन। उसले सवारी गर्दा यो गर्दा ऊ गर्दा मैले चिनेको हो।
हजुर,
ठुलो मान्छेलाई अब कसले चिन्दैन हो? गिरिजाप्रसाद कोइरालालाई, प्रचण्ड ओलीलाई कसले चिन्दैन, शेरबहादुर देउवालाई कसले चिन्दैन? चिन्छ नि। त्यस्तै गरेर सीताराम दाईले भने मैले गएर सिधै राष्ट्रपतिमा वकालत गरिदिन्थेँ।
उहाँलाई राष्ट्रपति बनाइदियो।
ए
काम गर्नु पनि राष्ट्रपति खालि बसे बसे गर्ने हो,
सीतारामको भनेको कति दिमाग भएको मान्छे तपाईँलाई थाहा छ?
उहाँलाई गृहमन्त्री बनाउनुपर्छ जस्तो।
गृहमन्त्री त बनाउनु पर्ने हो सीताराम दाईलाई होइन। अब आउने चुनावमा सीताराम दाईलाई मैले गएर भन्नेवाला छु कि तपाईँ अब सिधै यसरी आउनुहोस् भन्नेवाला छु।
हजुर, चुनावमा
र सीताराम दाईलाई अब त राष्ट्रपति अथवा गृहमन्त्री दिएमा सीताराम जतिको 3 करोड पौडीमा कसैले नचिताए हुन्छ, कोही पनि माइकललाई छैनन् अरू। उसले एउटा पुलिस प्रशासन चलाइरहेको व्यक्ति हो। ठमेलमा पनि के गर्छ सीतारामले? ठमेलको व्यक्ति पुलिस प्रशासन थाहै होला नि। अब मैले के धेरै बोल्नु पर्यो, थाहा छ होला नि।
अहिले पछिल्लो समय चाहिँ ललितपुरमा चाहिँ उहाँले कस्तो काम गरिरहनुहुन्छ, तपाईँलाई के लाग्छ?
सीताराम दाईसँग पुरै काठमाडौँ भेली र 14 र 50 जिल्ला मान्छेहरूले यो नगरपालिकाको बारेमा ट्रेनिङ गराउनुपर्छ,
उहाँसँग सिक्नु पर्यो नगर प्रहरीहरूले के के कुरा चाहिँ उहाँलाई विशेष गरेर सिकाउनु?
उहाँसँग सिक्नु पर्यो। त्यो सबै म भन्न चाहन्न अहिले। उहाँसँग आएर ट्रेनिङ गरेर जाने हो। ऊ त पुलिस हो, त्यसै पनि ठुलो मान्छे भइहाल्यो, त्यो पाराले ट्रेनिङ प्राप्त हुन्छ होइन।
हजुर।
उसँग ट्रेनिङ गरेर अन्त गर्ने हो। एउटा कुरो के छ भनेदेखि सीतारामको जति पनि ललितपुर जिल्लाको नगर प्रमुखहरू छन्, फुटफाट व्यापारलाई व्यापार राख्नु दिँदैन। नम्बर 1, व्यापार गर्नु दियो भने कहाँ चाहिँ व्यापार गर्नुपर्ने हो होइन, त्यो ठाउँमा ल ठिक छ भन्छ होइन। व्यापार गर्ने कहाँ, त्यो स्थिति मिलाएर उनीहरूले दिन्छ। अरूले त पुरै गाडै लाने, ठेलै ठेल्ने यो गर्ने छैन। र अब यो लामो कुरा अब किन गर्नु पर्यो मैले? सीताराम दाईलाई मैले भन्दा सिधै म त अब मात्रै म हानिदिने हो होइन। त्यस्तो हो क्या सीताराम दाई भनेको।
भनेपछि उहाँले राम्रो ठाउँमा दियो भने, राम्रो पोस्ट दियो भने उहाँले गर्न सक्नुहुन्छ भन्ने तपाईँको विश्वास छ।
मजाले सक्छ सीतारामले। सीतारामले ऊ पढेको मान्छे पनि हल्का, अर्को कुरो पुलिसको प्रशासन सबै चलाएर आएको व्यक्ति होइन। उसले आएर चाहिँ कुनै पनि कामहरू गर्नु होइन, प्रशासन चलाउनलाई कमी छैन। र अब सीतारामले राम्रो गर्छ,
अहिले पछिल्लो समय चाहिँ यो महानगरले चाहिँ आफ्नै प्रहरीहरू राखिरहेको छ, ल के अरे काठमाडौँ महानगरपालिकाले पनि राखेको छ।
राख्छ।
अब यो काठमाडौँ र ललितपुरलाई तपाईँले चाहिँ कसरी हेर्नुभएको छ? दुइटैमा तपाईँले चाहिँ काम गरिसक्नुभएको छ।
काठमाडौँको बारेमा भनौँ भनेदेखि अब अहिले आएर हाम्रो जुन चाहिँ बालेन शाह भाइले जो काम गरेछ सबै राम्रो गरेर गएको छ। उसलाई अलिक बढी नै मान्छे चाहिन्छ।
हजुर।
उसको सल्लाहकार पनि अलि नै त्यस्तै पन्दु छ होइन। अब सल्लाहकारले दिएको कुरा उसले सल्लाह मानेर जाने हो।
हजुर।
बालेन शाहले मात्रै भत्काउने, बालेन शाहले मात्रै गर्ने होइन। बालेन शाहले अहिले काठमाडौँभित्र जो गरेको कामहरू सबै राम्रो छ। काठमाडौँको नेवार बासिन्दा भाइहरू सुन्नु, म नेवार छोरा हो, तिमीहरूलाई यो कुरो सबै थाहा छैन। अब बालेन शाह एउटा तराईबाट आएर काठमाडौँ बनाइदिएको छ, चित्त बुझाऊ, नमस्कार गर, यति नै कुरो तिमीहरूलाई भलाइको जमाना सोच। एउटा तराईबाट आउने बालेन शाहले चाहिँ काठमाडौँ इलाका बनाउनु पर्ने। काठमाडौँमा यत्रो जनताहरू छौ, गफ गर, म नेवार छोरो, म यहाँको चाहिँ घर भनेर फुर्ती फार्ती नगर तिमीहरू नेवारले। तिमीहरूले यसो छ, काठमाडौँको नेवारहरूले बालेन शाहले के गरेछ, सही गरेको छ। बालेन शाहको विरोधमा होइन, बालेन शाहको सल्लाहकार म भयो भने बाधा बच्छ, नराम्रो होइन, म पनि नेवार हो। किनभने के गर्यो तिमीहरूले काठमाडौँको नेवारले?
काठमाडौँको न्यायर म यस्तो यस्तो भनेर धाक नदिलाउँ, धाक देऊ ठुलो कुरो होइन। पहिला काम गर अनि धाक देखा। र बालेन शाहले एउटा काठमाडौँ इलाका बनाएको छ, त्यसलाई गर्नु देऊ, व्रत कुरो नगर अरू।
रोकछेक गर्नु भएन उहाँलाई।
किन गर्ने? गलत काम गर भने मलाई भन्। बालेन शाहले गरेको कामहरू सबै राम्रो छ, गोर विरोध नगर, नराम्रो कुरामा नजाऊ। र त्यस्तै गरेर अब हाम्रो सीताराम दाईको कुरा गर्दा गर्दै बालेन शाहपट्टि गयो। सीताराम दाई भनेको त अब यो देशको दुनियाँकै अब नम्बर 1 व्यक्ति हो। उसले पुलिस प्रशासन चलाएर पनि हिँडेको व्यक्ति हो। त्योभन्दा देशभन्दा माथि हुन सकेन होइन, किन भएन है?
त्यो आफ्नो
सीताराम भनेको भेरी गुड मान्छे नि, गृहमन्त्री होस् न सीताराम। यस्ता ताली बजाएर सीतारामले कहाँबाट कहाँ हाँक्छ यार, के भनेको यार? सीतारामको बारेमा कुरा गर्ने? सीताराम त्यस्तो मान्छे हो। आजभन्दा 25 वर्ष अगाडि म सीताराममा चिन्छु, तर बोलचाल मेरो छैन सीतारामसँग।
अहिलेसम्म भेट्नु भएको छैन।
भेटेको छ अस्ति एक दुईचोटि मैले भेटेको थिएँ त्यहीँ उसको प्रशासनमा, त्यस्तै मेरो पनि काम ट्रम्प पर उसँग धक्काधक्की भएको जस्तै एउटा कुनै काममा मैले भेटेको थिएँ सीतारामसँग। राम्रो कार्य राम्रो कुरो भएको छैन, तर मेरो घनिष्ठ मित्रहरूको मित्र हो।
उहाँ चाहिँ जस उहाँले राम्रो काम गरिरहनु भएको छ, उहाँलाई प्रगतिको अझै
प्रगति जसले राम्रो काम गर्छ, राम्रो काम गर्ने मान्छेलाई सबैले चिनेको हुन्छ।
उहाँलाई पनि चाहिँ अब धेरै कसी लाउनु परेन, उहाँ सुन हो। र उहाँले चाहिँ अहिले
सीतारामले गृहमन्त्री चलायो भनेदेखि नेपालमा सिस्टम र प्रविधि अर्कै हुन्छ भाइ। काम गर्ने मान्छेलाई राम्रो ठाउँमा दिँदैन, नजान्ने नेपाली अक्षर नपढ्नेलाई सभासदमा हाल्छ। किन? जान्नेलाई हाल्यो भने त दोबारा दिन्छ नि भाइ, हाल्छ हाल्दैन भन् त। जान्ने मान्छेलाई माथि पढाएपछि के हुन्छ? मा जान्ने हुन्छ। त्यो सभासदभित्र नेपाली अक्षर नपढ्ने एउटा बहिनीले पढेको भाषण दिँदा म थङ परेँ। 10 + 2 - 7 2 0 फेल भएको मान्छे म, साउदी हाँकेर आएको व्यक्ति। यस्ता मान्छेलाई पनि दिमाग रुचि भनेको सभासदभित्र राखेर होइन नहोइन है, लाज हुन्छ, विचार गर भाइ हो।
यही भन्न चाहनुहुन्छ। अन्तिममा छौँ, अन्तिममा अब के भन्नुहुन्छ समग्रमा?
अन्तिममा समग्रको साथमा के भन्छु भने तिनगढ प्रभुलाई सबैलाई नमस्कार दिएर अब सीताराम दाईको भाषण मैले हल्का बोल्ने, कतिलाई राम्रो कतिलाई नराम्रो, नबुझ्ने मान्छेहरूले बुझेर यो मान्छे को त्यो मान्छे गरेर प्रत्येक नगरपालिकाले सीतारामसँग आएर ट्रेनिङ गर्नु, अरू बत्ता कुरो मसँग नगरे हुन्छ। र यो ट्रेनिङ गरेपछि सीतारामले गरेको काम के हो कसो कुरो पहिला बुझ्नु अनि बोल्नु, यति नै भन्दै नमस्कार गर्नु म चाहन्छु।